एसी यहाँ छ हौ।
ओहो, हाम्रो गाडीमा पनि एसी हुन्छ है। ल ठिक छ।
एकजना छैन यहाँ, मान्छे छ, मान्छे छ भने।
हेलो एन्ड नमस्ते, लासो फ्याफुल्ला and welcome to my new vlog. अहिले चाहिँ म बाहिर आइसकेको रुमबाट। के छ कहाँ के गर्दै भन्दाखेरि म चाहिँ घुम्न जान लागेको दाइको गाडीमा। अनि दाइको गाडी चाहिँ कहाँ जाँदैछ भन्दाखेरि यो ललितपुर, भक्तपुर अनि काठमाडौँ तिनवटा जिल्ला उपत्यकाभित्रको फोहोर मैला व्यवस्थापन डम्पिङ साइट जान लागिरहेछ। अनि म पनि त्यहाँ घुम्न जान लागेको छु। के कस्तो हुन्छ म भिडियोमा तपाईँहरूलाई देखाउने छु है त। अनि त्यो डम्पिङ साइट चाहिँ कता भन्दाखेरि चाहिँ यो नुवाकोट र पहिला चाहिँ नुवाकोटमा थियो, अनि अहिले चाहिँ नुवाकोट र धादिङको सिमानामा जस्तो लागेको थियो। अब हेरेर थाहा हुन्छ। ल तपाईँहरू पनि हेर्न नभुल्नु होला। दाइहरू चाहिँ ऊ त्यहाँ आउँदैछ है। अहिले चाहिँ किन्टिङ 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 गर्दा आइरहेछ बिचराहरू। अब म चाहिँ गाडी चढ, फाइनली म गाडी चढ्यो रे। आज के छ त सोल्टी, हाल खबर?
बिजोग छ सोल्टी, गर्मी छ।
ठिक छ नि काम त?
के ठिक भन्नु।
होस्, हामी जाँदैछौँ कहाँ जाँदैछौँ भन्दाखेरि
हामी जाँदैछौँ नुवाकोट, नुवाकोट, नुवाकोट।
हामी अहिले आइपुग्यो कलङ्की। हामी कलङ्की हुँदै जान्छौँ। कलङ्की हुँदै उता स्वयम्भू हुँदै हामी जान्छौँ। हामी अहिले आइपुग्यो स्वयम्भू। हामी स्वयम्भू हुँदै बालाजुतर्फ लाग्यौँ। हामी चाहिँ बालाजुबाट भित्र 22 धारा हुँदै रानीवनतिर लाग्यौँ। हामी अहिले रानीवनको मुठको भन्ने ठाउँमा पुग्यौँ। अनि यो मुठकोमा एउटा चेकपोस्ट रहेछ। अनि यहाँ गाडीहरू इन्ट्री गर्नुपर्ने रहेछ। गाडी इन्ट्री गर्नको लागि मेरो एउटा साथी त्यहाँबाट गयो। जाँदैछौँ इन्ट्री गर्न। हामी आइपुग्यो तिन पिप्ले। अनि तिन पिप्ले हुँदै हामी ठुलो खोला हुँदै जान्छौँ। यहाँ पनि चेकपोस्ट रहेछ। अनि यहाँ पनि इन्ट्री गर्नुपर्ने रहेछ। यहाँ पनि साथी गयो इन्ट्री गर्नको लागि। अनि तिन पिप्लेदेखि अलिक तल आउँदा त्यहाँबाट देखिने सुन्दर सुन्दर दृश्यहरू हामीले रेकर्ड गर्दै तपाईँहरू सामु ल्याएको छु। फाइनली हामी लगभग लगभग आइपुग्न लाग्यो।
फाइनल्ली हामी चाहिँ पुग्न लाग्यो डम्पिङ साइट।
अब कति टाढो छ?
छैन, आइपुग्नु लाग्यो 2 किलोमिटर। 2 किलोमिटर फेरि 2 मिनट।
अब पुग्न
2 मिनट।
फाइनली अब पुग्न लाग्यो 2 मिनट।
लगभग लगभग हामी पुग्नै लागे। हामी छेउछाउ पुगिसक्यो।
एकजना छैन यहाँ, मान्छे छ, मान्छे छ भने।
ठिकै छ।
म यहाँ नजाने।
किन?
फाइनली हामी यहाँ आइपुग्यौँ र यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो, सबैजना काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो। र यहाँ चाहिँ यो सबै त्यो प्लास्टिक जन्य वस्तु र हरेक कुराहरू रिसाइकल गर्ने रहेछ क्या। यहाँबाट चाहिँ रिसाइकल भन्दा छानेर बेच्ने भन्ने कुराहरू सुनिएको छ। यहाँ त धेरैजना हुनुहुँदो रहेछ क्या। जे भए पनि हामी नेपालीहरूलाई पैसा चाहिने हो, के गर्नु, काम त गर्नु परिहाल्यो। यहाँ चाहिँ यसरी छान्ने रहेछ क्या, सबैजना छान्ने मान्छे मात्र धेरै रहेछ।
फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यो। अनि यहाँ चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यो। अनि यहाँ चाहिँ के कस्तो छ भन्दाखेरि यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ कि। यो के अरे फोहोरको त्यो प्लास्टिकहरू रिसाइकल गर्ने धेरै मान्छेहरू हुँदो रहेछ। अलि रमाइलो पनि ठाउँहरू रहेछ। रमाइलो छ नि है।
रमाइलै छ हौ सर, रमाइलै छ।
अनि तपाईँ त पसिनै पसिना छ त के भयो?
म त जहिले आएर हो रमाइलो भइहाल्छ। यहाँ गर्मीले मर्न लागिसक्यो यार, घाम हेर न कति तातो रहेछ।
त्यो त
एसी पनि चलेन अझ यार। मेरो एसी यहाँ छ हौ, मेरो एसी यहाँ छ हौ।
ओहो, हाम्रो गाडीमा पनि एसी हुन्छ है। ल ठिक छ,
एसी छ त यार, हावा हानिदिएको नि एसीको सट्टा।
ठिक छ, ठिक छ।